हजुर दर्शकबिन, आज हाम्रो पूर्वाञ्चलको मुटु भनेर मानिने हाम्रो इटहरी बजारमा एकजना साहित्यप्रेमी, गीत लेखक हाम्रो युवक एकजना स्रष्टा भेटेको छु। उहाँलाई यस कार्यक्रममा स्वागत गर्दछु।
हार्दिक धन्यवाद सर।
आज हाम्रो यस पूर्वाञ्चल भ्रमणमा रहनुभएका हाम्रा सागर क्षितिज राईजी कसरी चाहिँ यो साङ्गीतिक क्षेत्रमा, यो तपाईँको साहित्यिक क्षेत्रमा कसरी चाहिँ अगाडि बढ्नुभयो भनेर भन्नुपर्दा हजुर के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिलो कुरा त मान्छेको आत्मविश्वास रहर, जब रहर हुन्छ त्यसपछि आत्मविश्वास हुन जरुरी छ। जस्तो कि म नेपाली साहित्यलाई सानैदेखि बच्चादेखि माया गरेको, म सरकारी स्कुल पढेर एसएलसी पास गरेर प्राविधिक लाइन पढेको, त्यही पनि नेपाली साहित्यप्रतिको झुकाव म कक्षा 3 मा पढ्दाखेरि त्यो जुन लक्ष्मीप्रसाद देवकोटाको जीवनी मलाई कण्ठै थियो, उहाँ जस्तै बन्छु त्यस्तै लाग्थ्यो। अनि पछि जब समय बित्दै गयो, कथा कविताहरू कोर्दै कोर्दै जाने क्रममा पछिल्लो समय के रह्यो भने लक्ष्मीप्रसाद देवकोटा त उहाँ आफै भइसक्नु भयो, म चाहिँ सागर क्षितिज राई बन्नुपर्छ भनेर अलग बाटो रोजेको हो। फरक यति मात्रै हो सर। यसरी नै सुरुवात भयो। सुरुवात मैले 2062 सालबाट औपचारिक रूपमा गरेको नेपाली साहित्य यात्रा साफसुख आवाज साहित्यिक दैमासिक पत्रिकाको प्रधान सम्पादक भएर काम गर्दै त्यो बेला हामी थुप्रै पत्रिकाहरूसँग सहकार्य गर्थ्यौँ। आजको जस्तो इमेल इन्टरनेटको जमाना थिएन। सम्झना असफल राईहरू अनि विमला क्यारलेस, त्यस्तै युवराज भुजेल अनि झमक कुमारी दिदीहरूको त्यो बेला तेस्रो आवाज भन्ने एकु घिमिरे दाईहरूसँग मिलेर प्रकाशन गर्नुहुन्थ्यो। त्यही बेलादेखि म क्रियाशील छु। आज पनि नेपाली साहित्यको क्षेत्रमा कलम चलाइरहेको छु।
हजुर सागर क्षितिज सर, तपाईँले यो यसमा चाहिँ स्पेसल भन्नुपर्दा चाहिँ प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत भन्दा पनि मेरो फ्यामिलीबाट सपोर्ट चाहिँ भए होइन। अगाडिका दिनहरूमा मलाई चाहिँ नेपाली साहित्य भन्दा पनि अरू नै मान्छे बन्नुपर्छ भनेर भन्ने गर्नुहुन्थ्यो घर परिवारले। त्यही पनि मेरो जुन एउटा इच्छा शक्ति चाहिँ के थियो भने म एउटा राम्रो साहित्यकार बन्छु, नेपाली साहित्य जगतलाई केही सृजना गरेर दिन्छु। यही सोचाइले गर्दाखेरि मैले साहित्य सृजना गर्न थालेको हो। त्यसपछि पछाडिका दिनहरू आम पाठकहरू अनि पछिल्लो समय श्रोताहरूले सुन्दाखेरि चाहिँ सागर एउटा बम नै हो है, पड्केपछि यसरी विस्फोट हुन्छ कि जसले मान्छेको मनमुटुलाई हल्लाउन सक्छ भनेर यसरी नै हौसला दिइरहनु भयो। यसरी नै त्यही हौसलाले गर्दा आज अझ धेरै हौसिएर म आजसम्म सृजना गरिरहेको छु र भोलि पनि गर्नेछु सर। म खोटाङमा जन्मिएको हो। खोटाङको च्यान्डाडा 1 सेखुवामा बुवा मेघबहादुर राई र मम्मी रहरशोभा राईको कोखमा जन्मिएको। आज सामान्य परिचय गीतकार, नेपाली साहित्य जगतमा धेरैले चिन्नुहुन्छ, धेरै स्रष्टा सर्जकज्यूहरूले मेरो परिचय थाहा पाउनु भएको छ। स्पेसली गीत लेख्छु। गीत सङ्गीत मेरो अति रुचिको विषय पनि हो, किनकि गीत सङ्गीत पछि मात्रै अरू पाटोहरू रोज्छु। विशेषतः गजल लेख्नुमा म गजल सागरले गजल नै राम्रो लेख्छ भन्छन्, त्यही पनि म गीत सङ्गीतलाई नै अति माया गर्ने भएकोले गीत सङ्गीतकै क्षेत्रमा केही कृतिहरू, केही सृजनाहरू पस्किएको छु। संयुक्त गजल सङ्ग्रहहरू, अहिले हाल चाहिँ एउटा मुक्तक सङ्ग्रहको तयारीमा छु। यो मुक्तक सङ्ग्रह चाहिँ क्षितिजको नयनभित्र शीर्षक दिएर अन्तिम तयारीमा राखेको छु। यसमा देश, परिवेश र सामाजिक परिवेशलाई नै विशेषतः छुवाइएको छ। राजनैतिक केही कुराहरूलाई उठाएको छु। यहाँहरूले हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, पढिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। साथमा एउटा सानो मुक्तक पनि मिसाउँछु यहाँहरूमा। यो मुक्तक चाहिँ धेरै पहिले कोरिएको हो। यो मुक्तक सङ्ग्रहभित्र समावेश गर्ने जमर्को गर्दैछु। कतै श्रीमान भनाउँदाबाट कुटिन्छ नारी, कतै श्रीमान भनाउँदाबाट कुटिन्छ नारी, कतै फटा बलात्कारीबाट लुटिन्छ नारी, कतै फटा बलात्कारीबाट लुटिन्छ नारी। अनि यो समाजको भद्र भलाद्मीको इन्साफ र प्रष्ट दुनियाँको नजरबाट छुटिन्छ नारी। यसरी नै म सृजना गर्छु। सृजनाहरू सशक्त हुन्छन् भनेर आम पाठकहरूले प्रतिक्रिया दिने गर्नुभएको छ।
यही हो मेरो सबभन्दा ठुलो हौसला, प्रेरणाको स्रोत।
तपाईँले चाहिँ यति सानो उमेरमा, कलिलो उमेरमा यस्तो विधामा हात हालेको यत्रो 10-12 वर्ष भइसकेछ। तपाईँले यो जति पनि अहिले गीतहरू सिर्जना गरिरहनु भएको छ, कुन कुन गायकले गाइरहनु भएको छ तपाईँको गीतहरू?
अहिले मेरो गीतहरू त राष्ट्रिय स्तरका गायकहरूले नै विशेष गरी गाउनुहुन्छ। राष्ट्रिय स्तरमा चलेका गायकहरू नै छन्। पछिल्लो समय चलेको गीत मैले सुने तिम्रो खबर, यहाँ दर्शक श्रोताहरूले धेरै मन पराउनु भएको छ। राजेश बाल राईको जिन्दगीमा केही पलको, त्यस्तै थुप्रै। अहिले हामी एउटा भिडियो गराउँदैछौँ, भएपछि तिमी घाती चर्किएर दुख्यो मेरो छाती, तिम्रो डोली अन्माउँदा मेरो हुन्छ मलामीको ताती। यो गीत पनि स्पेसल गीत बनाएको छ, प्रमोद खरेलको आवाज। विभिन्न गायकहरूले गाउनु भएको छ, कमल खत्रीहरू, जस्तै पूर्वाञ्चलको हाम्रो विक्रम धमला सर, हिजो अस्तिको दिन भेटेका थियौँ, गीत सङ्गीतको विषयमा थोरै बहस भएको थियो। मैले याद एल्बम ल्याउँदाखेरि विक्रम धमला सरले निकै सपोर्ट गर्नुभएको थियो, साथ समर्थन गर्नुभएको थियो। त्यो गुणलाई मैले भुल्न सकेको छुइनँ। त्यसैले पछिल्लो समय पनि सहकार्य गरेर याद टु गर्ने सोचमा छु। र भोलि डम्बर लिम्बू दाई हुनुहुन्छ, राम्रो एरेन्जर, हामी पहिले पनि काम गरिदिनु भएको थियो। पछिल्लो समय डम्बर लिम्बू दाईसँग काम थोरै भयो, अब फेरि नयाँ प्रोजेक्ट डम्बर लिम्बू दाईसँग गरेर अगाडि बढ्ने सोचमा छु सर।
हजुरले यो साहित्य क्षेत्रमा, यो कला क्षेत्रमा, हाम्रो गीत सङ्गीतको क्षेत्रमा आउनुहुने नयाँ नयाँ जति जोस जाँगर लिएर आउनुहुने नवयुवकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले गीत सङ्गीत के हो, कसरी मनन गर्न सकिन्छ? गीत सङ्गीत हरेक मान्छेको जीवनसँग जोडिएको एउटा होइन, त्योभन्दा पनि मान्छेको जीवनसँग जोडिएको एउटा पाटो हो।
अहिले त फेसनै भइसकेको छ होइन?
हरेक मान्छेको जीवनमा गीत सङ्गीत छ, जसलाई कसैले मनन गरेर त्यसलाई व्यावहारिक रूपमा उतार्ने न हो। आखिर एउटा जीवनको जुन जीवनलाई चाहिँ लेख्ने, अर्थात् त्यसलाई गाउने, अर्थात् त्यसैलाई केही कलात्मक ढङ्गले केही बाजागाजा बजाएर अझ राम्रो बनाउनु नै गीत सङ्गीत हो जस्तो लाग्छ मलाई। र आउने भावी पिँढी जस्तै शब्दमा अश्लीलता आउनु भएन, मेरो विचार चाहिँ। गीतलाई मार्ने खालको गीत सङ्गीतको पाटोभन्दा छुट्टै खालको शब्दहरू आजभोलि अश्लील शब्दहरू आएर बजार तताए पनि म चाहिँ त्यो पक्षमा छैन। सिकेर आउँ, गीत सङ्गीत यो हो, यसरी लेख्नुपर्छ। गीत सङ्गीतको पनि आफ्नै नियमहरू छ, जस्तै गजल लेख्दा गजलको आफ्नै नियमहरू छ, मुक्तकको आफ्नै नियमहरू छ, कथा लघुकथाको आफ्नै नियमहरू छ। नियम र त्यो परिधिभित्र बाँधिएर आउने हो भने सबैले सफलता पाउँछन्। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्न डराएर होइन, साहस बोकेर आउनुहोस्, सफल हुनुहुन्छ। उहाँहरू सम्पूर्ण नव आगन्तुक, अर्थात् अहिले जो गीत सङ्गीतलाई माया गरेर म गीत सङ्गीतको क्षेत्रमा केही गर्छु भन्ने सोच बनाउनु भए हाम्रा नवसर्जकहरू, नवगायक गायिका, नवसङ्गीतकारहरूलाई चाहिँ म यही आह्वान गर्दछु सर।
धन्यवाद। आज तपाईँले यस्तो अमूल्य समय दिएर हाम्रो यस च्यानलमा आएर केही कुरा राखिदिनु भएकोमा धेरै धेरै तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस समयबाट हामी बिदा लिन्छौँ। हस्, धन्यवाद सर।
हवस्, धन्यवाद। यहाँहरूको सम्पूर्ण अल टिमलाई मेरो मुरी मुरी धन्यवाद, यहाँसम्म आएर मेरो विचारहरू राख्ने मौका दिनुभयो। आम दर्शक श्रोताहरू माझ मेरो कुराहरू पुर्याउने एउटा मौका जुराइदिनु भएकोमा दिनेश सरलाई चाहिँ विशेष आभार तथा धन्यवाद सर।
हस् सर, धन्यवाद।
हस्।